अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अचानक अब युद्धको लक्ष्य सकियो भनेर दिएको बयानले यतिबेला विश्व राजनीति तरङ्गित भएको छ, किनकि अमेरिकाले जुन लक्ष्यका साथ इरानमाथि हमला गरेको थियो उसले त्यो लक्ष्यको न त छेउ समात्न सकेको छ न त टुप्पो नै। इरानमा कट्टरपन्थी शासन जस्ताको त्यस्तै छ, आणविक केन्द्रहरू उस्तै छन्, नागरिकहरू झनै एकताबद्ध भएका छन्। इरान दबेको होला तर झुकेको छैन। सुरुमा राष्ट्रपति ट्रम्पले यो अपरेसन 4 देखि 6 हप्तामा टुङ्गिने बताएका थिए, तर आज 15 दिन पनि नबित्दै उनले पछि हट्ने संकेत दिएका छन्। अब यहाँ प्रश्न उठ्छ कि ट्रम्पले भनेझैँ यो युद्ध सकिएको हो? आखिर किन ट्रम्पले युद्धविरामको हतारो देखाइरहेका छन्? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी इरानको सत्ता पल्टाउने ट्रम्पको अधुरो सपनासँगै कसरी मध्यपूर्वमा अमेरिकी महाशक्तिको साख धर्मराउँदै गएको छ, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। सामान्यतया युद्ध रोक्ने प्रस्ताव उसले अघि सार्छ जो युद्धको मैदानमा कमजोर देखिन्छ अथवा उसको क्षति बढी भइरहेको हुन्छ। आज अमेरिका र इजरायल युद्धविरामका लागि विभिन्न माध्यमबाट सन्देश पठाइरहेका छन्। अमेरिकाको यो छटपटाहटले युद्धमा कसले जित्दैछ र कसले हार्दैछ भन्ने कुरा प्रष्ट देखिँदै गएको छ। इरानको सैन्य कमान्डले आगामी दिनमा 1 टनभन्दा भारी वारहेड भएका मिसाइलहरू प्रयोग गर्ने चेतावनी दिएको छ। यदि इजरायल र अमेरिकाले यो युद्ध अहिले नै नरोके इरानले पूर्ण युद्धमार्फत इजरायलका बाँकी रहेका रणनीतिक ठेगानाहरू पनि ध्वस्त पार्ने तयारी गरेको छ। इरानका नयाँ सर्वोच्च नेता मोजतबा खामेनीले स्पष्ट सन्देश दिएका छन् कि इरान महिनौं वा वर्षौंसम्म लड्न तयार छ, तर अपमानजनक शर्तमा युद्ध रोकिने छैन। इजरायलभित्र युद्धको त्रास। इजरायल यतिबेला इतिहासकै सबैभन्दा कठिन र अनिश्चित मोडमा उभिएको छ। बाहिरबाट हेर्दा अजेय देखिने इजरायली सुरक्षा संयन्त्र इरानी मिसाइलको निरन्तर प्रहारपछि कति ध्वस्त भएका छन् भने कतिपय डिफेन्स सिस्टम काम गर्न नसक्ने अवस्थामा पुगेका छन्। इजरायलका प्रमुख सहरहरू तेल अभिभ, हाइफा र जेरुसलेम अहिले घोस्ट टाउन अर्थात् मानवरहित सहर जस्ता देखिन थालेका छन्। कुनै समय इजरायली नागरिकको सुरक्षा कवच मानिने आइरन डोम अहिले निष्प्रभावी बन्न पुगेका छन्। इजरायली सञ्चार माध्यम N12 र अन्य अन्तर्राष्ट्रिय न्युज एजेन्सीहरूले सार्वजनिक गरेका भिडियोहरूमा बेनगुरियन अन्तर्राष्ट्रिय विमानस्थलमा देखिएको दृश्यले सबैलाई स्तब्ध बनाएको छ। इरानी आक्रमण बढेसँगै आज हजारौं इजरायलीहरू देश छोडेर भाग्न चाहिरहेका छन्। उनीहरू देश छोडेर भाग्न चाहनुको मुख्य कारण इरानले दिएको कडा चेतावनी हो, जसमा अब प्रहार गरिने मिसाइलहरू 1 टनभन्दा भारी वारहेड भएका हुनेछन्। इजरायलीहरूलाई राम्रोसँग थाहा छ कि इरानको यो चेतावनी केवल धम्की मात्र होइन। इजरायलभित्रका धेरैजसो नागरिकसँग दोहोरो नागरिकता छ र उनीहरू अहिले आफ्नो ज्यान जोगाउन युरोप वा अमेरिकातर्फ धमाधम पलायन भइरहेका छन्। यतिबेला इजरायल र इरानभित्रको दृश्य निकै अनौठो देखिन्छ। वास्तवमा भन्ने हो भने यो युद्धमा इजरायलको तुलनामा इरानमा 10 गुणा बढी क्षति पुगेको छ, तर पनि इरानी नागरिकहरू सडकमा उत्सव मनाइरहेका छन् र झन्झन एकताबद्ध हुँदै गइरहेका छन्। तर यता इजरायलमा भने अमेरिकाको साथ छ, अत्याधुनिक सुरक्षा संयन्त्रहरू छन्, तर पनि नागरिकहरू डर र त्रासले तडपिरहेका छन्। हरेक पल बज्ने साइरनले उनीहरूको दैनिकी कहिले जमिनमाथि त कहिले बङ्कर मुनिको भागदौडमा बितिरहेको छ। निश्चय नै यो युद्धमा इजरायल र अमेरिकाले इरानमा निकै ठूलो भौतिक क्षति पुर्याएका छन्, तर यो मनोवैज्ञानिक युद्धमा इरानले इजरायललाई निकै पछाडि पारेको छ। इजरायलका रणनीतिक ग्यास पाइपलाइनहरू, एयरबेसहरू र मोसादको हेडक्वार्टरमा इरानी मिसाइलहरूले जुन स्तरको क्षति पुर्याएका छन्, त्यसले इजरायलको सैन्य साखमै दाग लगाइदिएको छ। अमेरिकाबाट ल्याइएका थाड र प्याट्रियट प्रणालीहरूले समेत इरानी ब्यालिस्टिक मिसाइलहरूलाई रोक्न सकिरहेका छैनन्। विज्ञहरूका अनुसार इरानले पछिल्ला केही दिनहरूमा आफ्ना स्वदेशी मिसाइलहरू खुर्रमशहर 4, फतेह 2 र सेजिल सँगसँगै रुसी ओरेस्निक मिसाइलको समेत प्रयोग गरेको हुन सक्ने बताइरहेका छन्। ओरेस्निक मिसाइलको गति प्रति घण्टा 13,000 किलोमिटर छ। यो यति तीव्र छ कि संसारको कुनै पनि डिफेन्स सिस्टमले यसलाई रोक्न सक्दैन। यस मिसाइलको सबैभन्दा भयानक पक्ष भनेको यसको multiple independently targetable re-entry vehicle अर्थात् MIRV प्रविधि हो।
यो एउटै मिसाइल लक्ष्यमा पुग्नु अघि आकाशमै छुट्टिएर 80वटा फरक फरक निशानामा एकैसाथ विस्फोट हुन सक्छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले एकपटक भनेका थिए कि यस मिसाइलले प्रहार गर्दा पैदा हुने 400 डिग्री सेल्सियसको तापमानले आसपासका सबै वस्तुलाई खरानी बनाइदिन्छ। अहिले इजरायलको क्षतिलाई मूल्याङ्कन गर्ने हो भने इरानले आफ्ना मिसाइलहरू सँगसँगै रुसी मिसाइलहरू पनि प्रहार गरिरहेको छ, जसको सामना यतिबेला अमेरिका र इजरायली डिफेन्स सिस्टमहरूले गर्न सकिरहेका छैनन्। वास्तवमा इजरायल अब यो युद्धलाई थप तन्काउन सक्ने अवस्थामा छैन र उसले भित्रभित्रै कुनै न कुनै किसिमको एक्जिट प्लान खोजिरहेको छ। त्यसैको परिणाम हो पछिल्लो समय ट्रम्पले दिएको वक्तव्य। अमेरिका र इजरायलको सपनामा तुषारापात। डोनाल्ड ट्रम्प र बेन्जामिन नेतान्याहुले यो सैन्य अभियान सुरु गर्दा विश्वसामु एउटा ठूलो घोषणा गरेका थिए, इरानमा रिजिम चेन्ज अर्थात् सत्ता परिवर्तन। उनीहरूको मुख्य रणनीतिक उद्देश्य इरानको वर्तमान इस्लामिक शासन प्रणालीलाई जरैदेखि उखलेर फाल्नु र त्यहाँ पश्चिमी मुलुकहरूको इसारामा चल्ने एउटा कठपुतली सरकार स्थापना गर्नु थियो। अमेरिकाको CIA र इजरायलको मोसादले अनुमान गरेका थिए कि इरानको शीर्ष नेतृत्वमाथि भीषण हमला गरेपछि त्यहाँका जनता सडकमा उत्रिनेछन्, सुरक्षा निकायहरू विभाजित हुनेछन् र एउटा ठूलो आन्तरिक विद्रोह सुरु हुनेछ। तर इरानको वास्तविकता र त्यहाँको सामाजिक संरचनालाई बुझ्न नसक्नु नै ट्रम्पको बिगेस्ट ब्लन्डर बन्न पुग्यो। इरानमा अली खामेनीको शहादतपछि अमेरिकाले जुन पावर भ्याकुमको अपेक्षा गरेको थियो, त्यसको ठिक विपरीत इरानको एसेम्ब्ली अफ एक्सपर्ट्स र आईआरजीसीले निकै छिटो र सङ्गठित ढङ्गले नयाँ नेतृत्वको घोषणा गरिदिए। 56 वर्षीय मोज्तबा खामेनीलाई नयाँ सर्वोच्च नेताका रूपमा स्थापित गर्नुको मतलब अब इरानको सत्ता संरचना झन बढी हार्डलाइन बन्न पुगेको छ। इरानको वास्तविक शक्ति उसको सैन्य प्रविधिमा मात्र होइन, बरु त्यहाँको शहादतको संस्कृतिमा लुकेको छ। पश्चिमा सञ्चार माध्यमहरूले इरानका सडकहरूमा घुमेर रिपोर्टिङ गर्दा एउटा अचम्मको दृश्य देखिन्छ। एकातिर बम खसिरहेको छ, तर उता इरानी नागरिक डराएर भाग्नुको साटो आफ्ना नयाँ नेताको समर्थनमा सडकमा निस्किएर उत्सव मनाइरहेका छन्। इरानी जनताका लागि यो युद्ध अब केवल सरकार बचाउने लडाईँ मात्र रहेन, बरु यो राष्ट्रिय स्वाभिमान र विदेशी शक्तिको हस्तक्षेप विरुद्धको साझा सङ्घर्ष बन्न पुगेको छ। ट्रम्पले सोचेका थिए अमेरिकी आक्रमणले इरान भित्रैबाट टुट्नेछ, तर उनको सोच विपरीत अमेरिकी आक्रमणले झन इरानका कट्टरपन्थी, नरमपन्थी र आम नागरिकलाई एउटै राष्ट्रवादी सूत्रमा बाँधिदिएको छ। खाडीका देशहरूको अविश्वासमा अमेरिका। डोनाल्ड ट्रम्पको इरान अपरेसनमा साउदी अरबले सिधै सैन्य रूपमा सहभागी हुन अस्वीकार गरेपछि वासिङटन र रियाद बीचको दशकौं पुरानो सम्बन्धमा तिक्तता बढेको छ, जसलाई सन् 1970को दशकको तेल सङ्कटपछिको सबैभन्दा खराब अवस्था मानिएको छ। ट्रम्पका अत्यन्तै निकटवर्ती मानिने अमेरिकी सांसद लिन्से ग्राहमले त सार्वजनिक रूपमै साउदी अरबलाई धोकेबाजको संज्ञा दिँदै गाली गरेका छन्। ग्राहमको आक्रोशले के स्पष्ट पार्छ भने अमेरिकाले साउदी अरबको शक्तिशाली सेना र अत्याधुनिक हतियारहरू इरान विरुद्धको रणभूमिमा देख्न चाहेको थियो, तर साउदीले आफ्नो राष्ट्रिय स्वार्थलाई केन्द्रमा राखेर अमेरिकाको यो आत्मघाती युद्धमा होमिन अस्वीकार गर्यो। साउदी अरबले इरानमाथि लगातार मिसाइल वर्षाइरहँदा यतिबेला अमेरिकाले रियादमा रहेको अमेरिकी दूतावास खाली गर्न आदेश दिएको छ। अमेरिकी पक्षको तर्क अनुसार इरानले साउदीमाथि हमला गर्दा पनि साउदी मौन रहनुले साउदीसँगको रक्षा सम्झौतामाथि नै प्रश्न उठाउँदै अमेरिकी सांसद लिन्से ग्राहमले हाम्रो हितको लडाईँमा साथ नदिने देशलाई हामीले किन सुरक्षा दिने भन्दै धम्कीपूर्ण भाषा प्रयोग गरेका छन्। यो आक्रोशले के प्रमाणित गर्छ भने ट्रम्प प्रशासन अहिले इरानको दलदलमा यसरी फसेको छ कि उसलाई आफ्ना सहयोगीहरूले काँध नथाप्दा हारको डरले सताउन थालेको छ। यतिबेला खाडीका प्रमुख सहयोगी राष्ट्रहरू साउदी अरब, संयुक्त अरब इमिरेट्स र कतार अहिले अमेरिकासँग निकै रुष्ट देखिएका छन्। उनीहरू रुष्ट हुनुको मुख्य कारण नै अमेरिकाले देखाएको दोहोरो मापदण्ड हो। खाडी देशहरूको आरोप छ कि अमेरिकाले इजरायललाई जोगाउन आफ्नो सम्पूर्ण सैन्य शक्ति र अत्याधुनिक थाड तथा प्याट्रियट प्रणाली परिचालन गर्यो, तर आफ्ना खाडी साझेदारहरूलाई भने इरानी मिसाइल र ड्रोनको निशाना बनाएर छाड्यो। इरानले साउदी र युएईका महत्त्वपूर्ण ऊर्जा पूर्वाधार, डाटा सेन्टर र सैन्य ठेगानाहरूमा हमला गर्दा अमेरिकाले प्रभावकारी सुरक्षा प्रदान गर्न सकेन, जसले गर्दा खाडी मुलुकहरूले अमेरिकालाई अब भरपर्दो सुरक्षा ग्यारेन्टर मान्न छोडेका छन्। यो अविश्वास यति गहिरो भएको छ कि खाडीका देशहरूले अब अमेरिकालाई यो युद्ध तुरुन्तै ऱ्यापअप गर्न वा रोक्न दबाब दिइरहेका छन्। उनीहरूले स्पष्ट शब्दमा भनेका छन् कि अमेरिकाले सुरु गरेको यो जोखिमपूर्ण खेलको मूल्य उनीहरूले चुकाउन सक्दैनन्। इरानी आक्रमणका कारण खाडी क्षेत्रमा भएको अर्बौं डलरको भौतिक क्षति र विदेशी लगानीकर्ताहरूको पलायनले यी देशहरूको आर्थिक भविष्य नै सङ्कटमा परेको छ। कतिपय मिडिया रिपोर्टहरूका अनुसार खाडी देशहरूले अमेरिकासँगको आफ्नो आर्थिक साझेदारी तोड्ने र अमेरिकामा रहेको आफ्नो विशाल लगानी र ट्रेजरी बोन्ड फिर्ता गर्ने चेतावनी समेत दिएका छन्। यसले वासिङटनमाथि ठूलो आर्थिक र राजनीतिक दबाव सिर्जना गरेको छ। आर्थिक सङ्कट र आन्तरिक दबाव। डोनाल्ड ट्रम्पको इरान विरुद्धको सैन्य अभियानले अमेरिकी अर्थतन्त्रमा यस्तो भूकम्प ल्याएको छ जसको पराकम्पन अहिले हरेक अमेरिकी नागरिकको गोजीमा पुगेको छ। युद्ध सुरु हुनुअघि कच्चा तेलको मूल्य प्रति ब्यारेल $80को हाराहारीमा थियो, तर युद्धको 2 हप्ता नपुग्दै यो मूल्य $120 नाघिसकेको छ। इरानले स्ट्रेट अफ हर्मुज बन्द गर्ने धम्की दिएसँगै अब विश्व बजारमा तेलको हाहाकार मच्चिने निश्चित छ। अर्थशास्त्रीहरूले चेतावनी दिएका छन् कि यदि यो युद्ध अझै केही हप्ता लम्बियो भने तेलको मूल्य प्रति ब्यारेल $200सम्म पुग्न सक्छ, जुन अमेरिकी इतिहासकै सबैभन्दा ठूलो ऊर्जा सङ्कट हुनेछ। यो केवल तथ्याङ्कको कुरा मात्र होइन, यसले अमेरिकाभित्र महँगीलाई यस्तो बिन्दुमा पुर्याउनेछ जहाँ साधारण नागरिकहरूको दैनिक जीवनयापन झन्झन कठिन बन्दै जानेछ। अमेरिकाभित्र पेट्रोलको मूल्यमा भएको 20%को वृद्धिले ट्रम्प प्रशासनलाई सबैभन्दा ठूलो राजनीतिक दबावमा पारेको छ। युद्ध सुरु हुनुअघि प्रति ग्यालन $2.9 रहेको तेलको औसत मूल्य अहिले $3.5 पुगेको छ भने क्यालिफोर्निया र हवाई जस्ता राज्यहरूमा यो $5भन्दा माथि पुगिसकेको छ। अमेरिकी मतदाताहरू, विशेष गरी ट्रम्पका समर्थकहरू, ऊर्जाको मूल्य बढेसँगै निकै रुष्ट भएका छन्। उनीहरूले ट्रम्पलाई नो वार प्रेसिडेन्ट अर्थात् युद्ध नगर्ने राष्ट्रपति भनेर भोट दिएका थिए, तर अहिले उनले पनि त्यही गल्ती गरेका छन् जुन पूर्ववर्ती नेताहरूले गर्ने गरेका थिए, जसका कारण यतिबेला अमेरिकी नागरिकहरू महँगीको मारमा पर्दै गएका छन्। ट्रम्पका कट्टर समर्थक मानिने पत्रकार टकर कार्लसन जस्ता प्रभावशाली व्यक्तिहरूले समेत सार्वजनिक रूपमै यो युद्धको विरोध गर्न थाल्नुले ट्रम्पको आन्तरिक राजनीतिक जग हल्लिएको स्पष्ट हुन्छ। आर्थिक सङ्कट केवल इन्धनमा मात्र सीमित छैन, यसले सेयर बजार र लगानीकर्ताहरूको आत्मविश्वासमा पनि ठूलो धक्का पुर्याएको छ। युद्धका कारण सिर्जना भएको अस्थिरताले अमेरिकी डलरको वर्चस्व र विश्वव्यापी आपूर्ति श्रृङ्खलालाई प्रभावित पारेको छ। खाडीका धनी राष्ट्रहरूले अमेरिकामा रहेको आफ्नो अर्बौं डलरको लगानी फिर्ता गर्ने धम्की दिनुले अमेरिकी वित्तीय प्रणालीमा जोखिम बढाएको छ। यदि खाडी देशहरूले अमेरिकी ट्रेजरी बोन्डहरू ठूलो मात्रामा बिक्री गर्न थाले भने अमेरिकी अर्थतन्त्र गहिरो मन्दीमा फस्ने निश्चित छ। ट्रम्पले भेनेजुएलाको अपरेसनमा जस्तै पैसाको बलमा सबै कुरा आफ्नो पक्षमा हुने ठानेका थिए, तर इरानको हकमा यो आर्थिक युद्ध अमेरिकाकै विरुद्ध फर्किएको छ। इतिहासको कुनै पनि कालखण्डमा कुनै महाशक्तिको पतन सैन्य पराजयले मात्र हुँदैन, बरु उसको राजनीतिक इच्छाशक्ति, आर्थिक स्थिरता र अन्तर्राष्ट्रिय विश्वासमा आउने ह्रासले हुन्छ। सन् 1956मा सुएज क्राइसिसपछि बेलायतले जसरी आफ्नो विश्वव्यापी वर्चस्व गुमाएको थियो, अहिले इरानसँगको यो युद्धले अमेरिकालाई ठ्याक्कै त्यस्तै ऐतिहासिक मोडमा उभ्याएको छ। डोनाल्ड ट्रम्पले इरानमा सत्ता परिवर्तन गर्ने जुन दावी गरेका थिए त्यो पूरा हुन नसक्नु र उल्टै अपमानजनक ढङ्गले अर्ली एक्जिटको बाटो खोज्नुको मतलब अब अमेरिकी आधिपत्य समाप्त हुन लागेको स्पष्ट सङ्केत गर्दछ। इरानका नेताहरूको 10 वर्षसम्म लड्ने आँट र अमेरिकी प्रशासनको 10 दिनमै युद्ध रोक्ने छटपटाहट देखाउनुको मतलब नै अमेरिकाले यो युद्धमा भौतिक रूपमा इरानलाई धेरै नोक्सान पुर्याएको भए पनि रणनीतिक र मनोवैज्ञानिक रूपमा इरानले अमेरिकालाई धेरै कमजोर बनाएको छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्।
आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।